आफ्नो परिवारमा पहिला प्रोस्टेट क्यान्सर छ भने हैन, आफ्नो फर्स्ट डिग्री रिलेटिभ भन्छौँ, आफ्नै काका बुवा दाजुभाइ हजुरबुवाहरूलाई छ भने चाहिँ सम्भावना अलिक बढ्छ। त्यस्तो परिवारको सदस्य हुनुहुन्छ भने चाहिँ हामी 45 वर्षदेखि नै त्यो प्रोस्टेटको स्क्रिनिङ टेस्ट PSA भन्छौँ, त्यो गर्नुपर्छ। परिवारमा त्यस्तो छैन भने चाहिँ हामी नर्मल्ली 50 वर्षदेखि चाहिँ स्क्रिनिङ गर्न सुरु गर्छौँ। सरकारी हिसाबले हेर्ने भने पनि अब बच्चाहरूको स्वास्थ्य हेर्नलाई थुप्रो सरकारको लगानी छ। प्रोजेक्ट हेर्ने भने बीसौँ प्रोजेक्टहरू छन्। महिलाहरूको स्वास्थ्यको लागि त अब सरकारी बजेटै कति छ र त्यो बाहेक विभिन्न नेसनल इन्टरनेसनल यो सङ्घ संस्थाहरूबाट त कति प्रोजेक्ट छन्, कति प्रोजेक्ट छन् है। तर यसो हेर्ने भने पुरुषको लागि अलिकति विशेष गरेर अलिकति उमेर भएको पुरुषहरूलाई हेर्ने त कुनै पनि निकाय छैन, एक्चुअली कुनै पनि छैन। त्यही सरकारको अब इन्सुरेन्सबाट जति अन्यबाट त्यो पुरुष स्वास्थ्यको लागि एउटा त्यसमा पनि अब धेरै सक्ने मान्छेहरूलाई केही भएन, एउटा औषधि लङ टर्म मेडिकेसनहरू खानुपर्ने हुन्छ नि, तिनीहरू चाहिँ अब अलिकति मार्जिनलाइज मान्छेहरूलाई बिचरा गाह्रै हुन्छ, किन लङ टर्म मेडिकेसन हुन्छ।
बाहेक अन्यबाट छैन। भनेको पुरुष स्वास्थ्यमा लगानी खोइ भनेर प्रश्न गर्ने बेला भएको।
एकदमै छ, छँदै छैन, लगानी होइन कि छँदै छैन भने पनि हुन्छ। प्रोस्टेटमा पनि विभिन्न रोगहरू हुन्छन् होइन। उमेरले हुने रोगहरूमा चाहिँ अब प्रोस्टेट साइज बढेको भन्छौँ हामी, त्यसलाई प्रोस्टेटोमेगाली भन्छौँ। त्यसले दिने सिम्टम्सहरू हुन्छन् होइन, पिसाबको धारा राम्रो नहुने, बल गर्न पर्ने, पिसाब राम्रोसित ननिख्रिने होइन, पिसाब कहिलेकाहीँ टोयलेटमै पुग्न नसकिने, कहिलेकाहीँ चाहिँ पिसाब काटी काटी आउने, सर्र नआउने, पिसाब लाग्यो भनेर टोयलेटमा गयो एकछिन कुरेर बल्ल बल्ल पिसाब आउने, यिनै समस्या हुन्छ। राति उठ्नुपर्ने, धेरैपल्ट उठ्नुपर्ने, राति धेरैपल्ट उठ्दाखेरि चाहिँ के हुन्छ भने सोसियल प्रब्लम जस्तो के, नट आफ्नो पर्सनल मात्रै होइन कि सँगै सुतेको श्रीमतीलाई पनि डिस्टर्ब। अब कमन टोयलेट हुने मान्छेलाई राति उठेर निस्किँदाखेरि ढोका ढोका यताउता गर्दा अरू मान्छेलाई पनि डिस्टर्ब।
Hardik IVF and Fertility Center, where miracles come to life.
पुरुष स्वास्थ्य भनेको के हो?
पुरुषको स्वास्थ्यमा अब धेरै कुराहरू पर्छन्। साधारण मान्छेलाई हुने अब डायबिटिज, ब्लड प्रेसरदेखि लिएर मुटुको रोगहरूदेखि लिएर होइन, सेक्सुअल हेल्थदेखि लिएर मेनली चाहिँ केटा मान्छेहरूमा यो प्रोस्टेटको समस्या उमेर भएको समूहहरूमा हुने भएकोले प्रोस्टेटलाई अलिकति मेन्स हेल्थको एउटा ठुलो पार्ट लिइन्छ। तर त्यो बाहेक पनि केटा मान्छेमा मैले अघि भने जस्तै केटा मान्छे अब धेरै जस्तो फ्यामिलीमा अहिले त अलिकति चेन्ज भइसकेको छ। धेरै जस्तोमा अब घरको मेन भनौँ न जीवन चलाउने मेन इन्कम गर्ने मान्छे भएकोले स्ट्रेसदेखि लिएर सबै चिज फिजिकल कामहरू गर्ने भएकोले केटा मान्छेहरूलाई अलिकति विभिन्न किसिमको फिजिकल समस्याहरू अब ट्रमाहरूदेखि लिएर होइन, स्ट्रेसफुल कामहरू गर्ने भएकोले मुटुको रोगदेखि लिएर र सेक्सुअल हेल्थ पनि एउटा इम्पोर्टेन्ट पार्ट हो मेन्स हेल्थमा। र अघि भने जस्तै हामीले चाहिँ अलिक मेन्स हेल्थ भन्ने बित्तिकै प्रोस्टेटलाई चाहिँ विशेष ध्यान दिने गर्छौँ। सधैँ चाहिँ प्रत्येक वर्ष नोभेम्बरलाई एउटा मेन्स हेल्थको रूपमा मनाउने चलन छ। त्यही अनुसारले चाहिँ हामीले मेन्स हेल्थको साधारण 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 प्रोग्रामहरू पनि गरिरहेको हुन्छौँ यो नोभेम्बर महिनालाई टार्गेट गरेर। त्यही अनुरूप अब कति हस्पिटलले हाम्रो मेरो काम गर्ने हस्पिटलले अब मेडिसिटी हस्पिटलले अलिकति यो महिनालाई हामीले टार्गेट गरेर विशेष छुटको रूपमा मेन्स हेल्थ भनेर चाहिँ एउटा प्याकेज पनि प्रोग्राम गरेका हुन्छौँ। र यही महिनालाई मैले टार्गेट गरेर हाम्रै हस्पिटलमा एउटा अन्तर्राष्ट्रिय प्रोस्टेट क्यान्सरको विषयमा एउटा सिम्पोजियम पनि राखेको छु हैन। त्यसबाट प्रोस्टेट क्यान्सर सम्बन्धी विभिन्न विकसित मुलुकका डाक्टरहरू आउनुहुन्छ र त्यसको अब हाम्रो डाक्टरहरूसँग विद्यार्थीहरूसँग अब नलेजहरू आदान प्रदान हुने काम पनि हामी गर्ने गरेका छौँ।
भनेको पुरुष स्वास्थ्य अन्तर्गत चाहिँ कस्ता कस्ता इस्युहरू पर्छन् त?
पुरुष स्वास्थ्यमा मैले अघि भने जस्तै त्यही कुराहरू नै हुन्, त्यही सेक्सुअल मेडिसिन, प्रोस्टेट हेल्थ, मुटुको रोग, डायबिटिज, ब्लड प्रेसर सबै पर्छ, बेसिकली सबै पर्छ पुरुष स्वास्थ्यमा।
अनि त्यो अन्तर्गत पनि बढी चाहिँ प्रोस्टेट नै हो।
प्रोस्टेट अब उमेर भएको बिरामीहरूलाई हुने एउटा समस्या हो। प्रोस्टेट ग्रन्थि भनेको सबै केटा मान्छेमा प्रोस्टेट ग्रन्थि हुन्छ, जन्मजातै हुने ग्रन्थि हो यो हैन। सुरुमा सानो हुन्छ, बिस्तारै अब यो यौवन अवस्था आएपछि अलिकति साइज बढ्छ र करिब 40 वर्षदेखि उमेर भएपछि चाहिँ अलिकति यसको साइजहरू अलिकति बढ्न सुरु गर्छ र 50-60 वर्ष पुग्दाखेरि मान्छेहरूलाई यसले समस्याहरू अलिअलि दिन थाल्छ। प्रत्येक केटा मान्छेले केही न केही रूपमा एउटा पिसाबको समस्या चाहिँ प्रोस्टेटको कारणले बेहोर्नु परिरहेको हुन्छ।
भनेको धेरै छोरा मान्छेले चाहिँ कुनै न कुनै रूपको पिसाबको समस्या बेहोर्छन्।
प्रोस्टेटको कारणले चाहिँ अब भनौँ न 60 वर्षको मान्छेको एउटा उमेरको हिसाबले हेर्नु भने 60 वर्षको लागि 60% मान्छेलाई चाहिँ यो समस्या भएको हुन्छ केही न केही। यसलाई पनि हामीले अब माइल्ड, मोडरेट, सिभियर भनेर छुट्याएको हुन्छौँ।
साधारण समस्या भएकोलाई खासै त्यस्तो अलिअलि आफूले चिया पानी खाने बानीलाई मात्रै चेन्ज गर्ने, निन्द्राको बानी चेन्ज गर्ने, एक्टिभिटीलाई चेन्ज गर्ने मात्रै गर्दाखेरि पनि ठिक हुन्छ। त्योभन्दा अलिकति बढी समस्या हुनेहरूलाई औषधिहरू चाहिन सक्छ होइन। धेरै नै समस्या भएको मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ औषधिले नभएर विभिन्न किसिमको अपरेसनहरू गर्नुपर्ने अवस्थामा पनि पुग्न सक्छ।
के भयो भने चाहिँ अलि बढी समस्या हुने हो?
प्रोस्टेटमा पनि विभिन्न रोगहरू हुन्छन् होइन। उमेरले हुने रोगहरूमा चाहिँ अब प्रोस्टेट साइज बढेको भन्छौँ हामी, त्यसलाई प्रोस्टेटोमेगाली भन्छौँ। त्यसले दिने सिम्टम्सहरू हुन्छन् होइन। पिसाबको धारा राम्रो नहुने, बल गर्नुपर्ने, पिसाब राम्रोसित ननिख्रिने होइन, पिसाब कहिलेकाहीँ टोयलेटमै पुग्न नसकिने, कहिलेकाहीँ चाहिँ पिसाब काटी काटी आउने, सर्र नआउने, पिसाब लाग्यो भनेर टोयलेटमा गयो एकछिन कुरेर बल्ल बल्ल पिसाब आउने, यिनै समस्या हुन्छ। राति उठ्नुपर्ने, धेरैपल्ट उठ्नुपर्ने। राति धेरैपल्ट उठ्दाखेरि चाहिँ के हुन्छ भने सोसियल प्रब्लम जस्तो के, नट आफ्नो पर्सनल मात्रै होइन कि सँगै सुतेको श्रीमतीलाई पनि डिस्टर्ब। अब कमन टोयलेट हुने मान्छेलाई राति उठेर निस्किँदाखेरि ढोका ढोका यताउता गर्दा अरू मान्छेलाई पनि डिस्टर्ब होइन। एक किसिमले फ्यामिली सबैलाई एक किसिमको समस्या जस्तो, पिसाब चुहाउँदै गयो भने पनि सबलाई गन्ध हुने गनाउने। र यो बढ्दै गएपछि समस्याहरू बढ्दै गएपछि बिस्तारै कसैको पिसाबै बन्द गर्नु छ, इमर्जेन्सी दौडादौड गरेर पाइप हाल्नुपर्ने स्थिति पनि आउन सक्छ। प्रोस्टेटकै कारणले इन्फेक्सनहरू हुनसक्छ, मान्छेलाई इन्फेक्सन भएर कडा इन्फेक्सन हुनसक्छ। प्रोस्टेटकै कारणले दुवै किडनी फेल गर्ने समस्या पनि हुनसक्छ। राम्रो पिसाब नहुँदा त्यसलाई समस्यालाई सहँदा सहँदा उपचार नपाएर मान्छे दुवै किडनी जान सक्ने अवस्थासम्म पुग्छ मान्छेहरू।
यो कति वर्षको उमेरदेखि, जस्तो कसैलाई चाहिँ सानै उमेरदेखि पनि हुन्छ होला?
सानै उमेरदेखि प्रोस्टेटको समस्या हुँदैन होइन। प्रोस्टेटको अर्को समस्या भनेको प्रोस्टेटको इन्फेक्सन हुन्छ क्या। प्रोस्टेटको इन्फेक्सन भने चाहिँ अलिकति सेक्सुअली एक्टिभ मान्छेहरू, केटा मान्छे, वयस्क केटाहरू सेक्सुअल कन्ट्याक्ट कारणले कहिलेकाहीँ प्रोस्टेटको इन्फेक्सन्सहरू हुन्छ। प्रोस्टेटको इन्फेक्सन हुँदाखेरि पनि झन्डै झन्डै त्यस्तै समस्याहरू हुनसक्छ। ज्वरो आउने, पिसाब राम्रोसित नहुने, तल्लो पेट दुख्ने होइन, यो हाम्रो मेल जेनाइटलको वरिपरि समस्या आउने, दुख्ने, त्यस्तो समस्याहरू हुनसक्छ। तर यी समस्याहरू चाहिँ अब सर्ट टर्म इन्फेक्सनहरू हुन्, अलिकति सर्ट टर्म मेडिकेसन गर्दाखेरि ठिक हुन्छ। वेराज प्रोस्टेट ठुलो भएको समस्यामा चाहिँ अब लङ टर्म मेडिकेसन खानुपर्ने हुन्छ अथवा चाहिँ कसै कसैलाई अपरेसन पनि आवश्यक हुनसक्छ।
भनेको 40 वर्ष नकटीसम्म त्यसको समस्या हुँदैन।
युजली 40 पनि नभनौँ, 50-55 नभइकन युजली समस्याहरू खासै देखिँदैन। अलिअलि समस्या त हुनसक्छ, तर अब त्यसलाई खासै त्यस्तो उपचारकै उसमा नपर्न सक्छ। कोही कोही अब त्यो त भइहाल्छन्।
40 कटेपछि पनि जस्तो के कारणले चाहिँ कोही व्यक्तिलाई चाँडै अथवा कसैलाई ढिलो, कसैलाई हुँदै नहुने त्यस्तो हुन्छ?
हुन्छ हुन्छ। त्यो अब विभिन्न अब यो प्रोस्टेट बढ्नेको कारण चाहिँ यही हो भन्न पनि गाह्रो छ होइन। अब साइन्सले भनेअनुसार काहीँ इन्फेक्सन हुन्छ, अब काहीँ हर्मोनल अल्टरेसनहरूको कुरा आउँछ, विभिन्न हर्मोन हुन्छ, मेल हर्मोन फिमेल हर्मोनको रेसियो नमिलेर हुनसक्छ प्रोस्टेट ग्रन्थि बढ्ने। कति अब जेनेटिक पनि अलिअलि हुनसक्छ र विभिन्न कारणहरू छन् प्रोस्टेट बढ्ने। एक्ज्याक्टली यही भनेर ठम्याउनु चाहिँ गाह्रो छ।
अनि अर्को कुरा हामीले अब पुरुष स्वास्थ्यको कुरा गर्दै गर्दाखेरिमा बढी मात्रामा चाहिँ ठोकिरहने अथवा बढी मात्रामा चासो हुनुपर्ने विषय चाहिँ के हो त यसमा?
पुरुष स्वास्थ्यमा प्रोस्टेट बाहेक इम्पोर्टेन्ट कुराहरूमा चाहिँ अलिकति सेक्सुअल हेल्थ पनि हो, जुन कुरा मान्छेहरूले बाहिर भन्न चाहँदैनन्। अब जस्तै अब इच्छा शक्ति कम हुने, यौन इच्छा शक्ति कम हुने। अर्को कुरा धेरै जस्तो हामी कहाँ बिरामीहरू आउने चाहिँ इरेक्टाइल डिस्फङ्सन, पिनस चाहिँ अङ्ग कडा नहुने समस्या अथवा चाहिँ शीघ्र स्खलन हुने समस्याहरू लिएर थुप्रै बिरामीहरू आउनुहुन्छ। त्यो यङ एजदेखि मिडल एजदेखि ओल्ड एजसम्ममा धेरैलाई हुने समस्याहरू हुन्। तर अब ओल्ड एजमा अलिक उमेर भइसकेका मान्छेहरूले चाहिँ यो चाहिँ प्राकृतिक नै हो कि भन्ने कतिले उपचार माग्दैनन्। तर कोही कोही कन्सियस मान्छेहरू निबन 70-75 वर्षमा नै त्यसको लागि पनि समाधानको लागि थुप्रै बिरामीहरू आउने गर्छन्। यङ एजको चाहिँ यो समस्याहरू हुन्। सेक्सुअल समस्याहरू धेरै जसो चाहिँ हामीले यसो हेर्दाखेरि 80% चाहिँ एक किसिमको फङ्सनल टाइपको हुन्छ क्या, work related, stress related, relation related थुप्रै चिजहरू हुन्छन्। भने
भनेको अब एक्लै अर्कालाई सेयर गर्न पनि यो अलिकति डर मान्छ होइन।
त्यो चाहिँ खुलेर आउने चाहिँ बिस्तारै बढेको छ, तर बिस्तारै मान्छेहरूको बढेको छ। त्यही चिज पहिला पहिला एकदम मान्छेले सकेसम्म नभन्ने ऊ थियो नि, तर अहिले त अब यङ जेनेरेसनहरूमा एकदमै स्ट्रेट फरवर्ड छन् मान्छेहरू, त्यो आफ्नो समस्यालाई चाहिँ राम्रैसित सेयर गर्ने छन् आजकल त।
अघि यहाँले भन्नुभएको थियो नि त, अब कामको तनाव होइन, अब अहिले त अझै बढी विदेशमा जाने क्रम बढेको छ, जसले गर्दाखेरिमा यो समस्या बढ्दै गएको छ भनिन्छ नि।
हो हो, असाध्यै बढेको छ।
असाध्यै बढेको छ। अब साँच्चै भन्यो भने अब यङ केटाहरू, अब आजकल केटी मान्छेहरू पनि थुप्रै जान्छन् विदेश, लामो समय ग्याप हुन्छ, निकै लामो समय ग्याप हुन्छ। तपाईँले देखिहाल्नु भएको छ नेपालको ओभरअल पपुलेसनमै असर गरेको छ यसले। खासै लास्ट 3-4 वर्षमा हेर्ने भने पपुलेसन ग्रोथ खासै छैन नि कन्ट्रीको, नम्बर बढ्ने भन्दा बाहिर निस्किने मान्छे बढी भएकोले ग्रोथ पनि छैन नि। यो सबै रिलेटेड कुराहरू हुन्। बाहिरतिर केटा मान्छे जो पनि काम गर्न जान्छन्, अब काम पनि डिफिकल्ट हुन्छ होइन, मानसिक तनाव हुने नै काम हुन्छ नि बाहिरतिर धेरै जस्तोलाई, त्यसले पनि असर गरेको हुन्छ या फर्किने स्थितिमा आउँदाखेरि लामो समय ग्याप भएको हुन्छ। धेरै कुराले उनीहरूले बेसिकली उनीहरूलाई धेरै तनाव हुँदो रहेछ कि बाहिर बस्ने मान्छेहरूलाई काम गर्ने, त्यसले पनि यो सेक्सुअल हेल्थमा धेरै असर गरेको छ। इन अ वे अब सेक्सुअल प्रब्लम भएपछि इन्फर्टिलिटी भन्दा पनि अब टोटल अब भनौँ न यसमा प्रजनन स्वास्थ्यमा त असर त पारिहाल्छ नि, पुरै पार्छ नि।
किनभने एकातिर उनीहरूलाई त्यो चाहना क्षमता कम हुँदै जाने अनि अर्को कुरा लामो समयसम्म बस्न नपाउने।
बस्न नपाउने भएपछि अब टोटल्ली हेर्दाखेरि त प्रजनन उसमा फरक त केही न केही परिहाल्छ नि त्यो त।
अनि अरू अब पुरुष स्वास्थ्यको कुरा गर्दा अरू विषय
अब बेसिकली हामी अब जहिले पनि पुरुष स्वास्थ्य भन्ने बित्तिकै सेक्सुअल मेडिसिन एउटा छुट्टै कुरा हो नि हो, त्यो बाहेक प्रोस्टेटै मेन इम्पोर्टेन्ट हुन्छ। मैले भने प्रोस्टेटको एउटा इन्फेक्सन, अर्को प्रोस्टेट साइज बढेर जाने, अर्को प्रोस्टेट क्यान्सर, अर्को फेरि हाम्रो अहिले समाजमा पहिला पहिला चाहिँ प्रोस्टेट क्यान्सर विकसित मुलुकको एउटा रोग भन्ने ठान्थ्यौँ, सायद पहिला पहिला हाम्रो जाँचहरू कम भएको हुनाले होला। अहिले अब मेडिकल एक्सेस बढाएको छ नि त, बढेको छ। तपाईँ अब अलिकति हुने खानेको छोराछोरी सब विदेशमा छन्, विदेशमा प्रोस्टेट क्यान्सरको एकदम इन्सिडेन्स एकदम हाई भएकोले अब जाँच गर्नु भन्छन्, यतापट्टि आफ्नो प्यारेन्ट्सहरूलाई फोन गरेर जाँच गर्नु भन्छन्। अनि हामी आफै पनि अलिकति कन्सियस भएको छौँ पहिलाभन्दा, अलिकति उमेर भएको समूह आउने बित्तिकै आजकल प्रोस्टेट क्यान्सरको स्क्रिनिङ टेस्टहरू गर्न थालेका छौँ। यसले गर्दा प्रोस्टेट क्यान्सरको
कति वर्षपछि यो प्रोस्टेट क्यान्सरको चाहिँ स्क्रिनिङ गरेको राम्रो हो?
अब नर्मल्ली अब यो कस्तो छ भने स्क्रिनिङ गर्नलाई चाहिँ परिवारमा, आफ्नो परिवारमा पहिला प्रोस्टेट क्यान्सर छ भने होइन, आफ्नो फर्स्ट डिग्री रिलेटिभ भन्छौँ, आफ्नै काका बुवा दाजुभाइ हजुरबुवाहरूलाई छ भने चाहिँ सम्भावना अलिक बढ्छ। त्यस्तो परिवारको सदस्य हुनुहुन्छ भने चाहिँ हामी 45 वर्षदेखि नै त्यो प्रोस्टेटको स्क्रिनिङ टेस्ट PSA भन्छौँ, त्यो गर्नुपर्छ। परिवारमा त्यस्तो छैन भने चाहिँ हामी नर्मल्ली 50 वर्षदेखि चाहिँ स्क्रिनिङ गर्न सुरु गर्छौँ।
भनेको 50 वर्ष कटेपछि जसले पनि गरेको।
कटेपछि जसले पनि भनेर अब त्यस्तो किसिमको पपुलेसन बेस्ड स्क्रिनिङ चाहिँ यो इभन विकसित देशहरूमा पनि फेल खाएको चिज हो। यो हामीले गर्ने चाहिँ जसलाई पिसाब समस्या लिएर आउनुहुन्छ नि भन्दा अपर्चुनिस्टिक हिसाबको स्क्रिनिङ भनौँ न। अब बाहिर विदेशमा त पहिला पहिला पपुलेसनमै पुरै पपुलेसनमा उमेर कटेको समूहलाई स्क्रिनिङ गरिन्थ्यो नि, त्यो चाहिँ फेल खायो त्यो किनभने ठुलो प्रोजेक्ट भयो, ठुलो खर्च पनि भयो नि त, अनावश्यक भयो। पिसाब समस्या लिएर कुनै पनि आउने मान्छेलाई चाहिँ हामी गर्छौँ त्यो PSA test गर्दाखेरि प्रोस्टेट क्यान्सर हामीले सोचेको भन्दा धेरै देख्छौँ आजकल।
यो प्रोस्टेटको उपचार कसरी गरिन्छ त?
अघि भने जस्तै अब इन्फेक्सनहरू छ भने चाहिँ अब खालि एन्टिबायोटिक्सहरूबाट ठिक भइहाल्छ होइन। जुन सामान्य रूपमा बुझिन्छ नि प्रोस्टेट भयो भनेर सामान्य बिरामीहरूले भन्ने त्यो उपचार चाहिँ अब मैले भने पिसाबको समस्या अनुसार कतिको समस्या छ हामी त्यसलाई क्याटेगोराइज गर्छौँ नि त, माइल्ड मोडरेट सिभियर भनेर। साधारण समस्या छ भने पानी खाने, मैले अघि भने कफी खाने, चिया खाने बानीहरूलाई अलिकति चेन्ज गर्ने, बिहेभियरल चेन्जेसहरू, सुत्ने टाइम सबै चेन्ज गर्ने, यो कुरा भयो। अलिकति त्योभन्दा समस्या छ भने प्रोस्टेटलाई गर्ने होइन कि चिया कफीले अलिक पिसाब छिटछिटो लाग्न सक्छ, स्टिमुलेट गर्छ ब्लाडरलाई होइन।
भनेको चिया कफीले चाहिँ
यो पनि कस्तो छ भने तपाईँले मैले जहिले पनि भन्ने गर्छु क्या, यही साधारण समस्या पनि तपाईँ अलिक विकसित मुलुक, म आफूले ट्रेनिङ गरेको ठाउँ भएर सिङ्गापुरमा तपाईँ पिसाब लाग्यो भने तपाईँको पब्लिक ठाउँमा जहाँ पनि 5 स्टार लेभलको चाहिँ तपाईँको बाथरुम टोयलेटहरू हुन्छ नि। हामी कहाँ त यहाँ त समस्या छ नि, तपाईँको बजारको बिचमा पिसाब लाग्यो भने त आपतै पर्छ नि यहाँ त होइन।
हाम्रोमा त्यो छैन। हो नि, हो नि।
अब उतातिर भयो भने त जहाँ जता मलमा गए पनि जता गए पनि यति राम्रो टोयलेटहरू हुन्छ कि त्यही सामान्य समस्या पनि हामीलाई ठुलो समस्या हुनसक्छ क्या यहाँनिर होइन। अझ मान्छेहरू कसैको त काम कस्तो हुन्छ, बाटोमा हिँडिरहनु पर्ने काम हुन्छ नि, डेलिभरीकै भनौँ अथवा बाटोमै हिँडिरहने काम हुने मान्छेलाई त असाध्यै अप्ठ्यारो छ नि होइन। अफिसमा बसिरहनेलाई केही छैन, तपाईँ घन्टामा 3 पल्ट पिसाब आए पनि त्यहीँ टोयलेट छ, त्यहीँ गरे केही पनि फरक पर्दैन। पब्लिक भेहिकलमा हिँड्ने मान्छेलाई गाह्रो छ। अब भने अलिकति समस्या भएकोलाई चाहिँ औषधिहरू प्रयोग गरिन्छ। औषधिहरू अहिले राम्रो छ, अहिले औषधिहरू पहिला जस्तो होइन। पहिला प्रोस्टेटको खुब अपरेसन हुन्थ्यो, अहिले अब अलमोस्ट 70-80% चाहिँ चाहिँ प्रोस्टेटको समस्याहरू औषधिबाट नै ठिक हुन्छ। केही केही मान्छेलाई हो अपरेसन गर्नु पऱ्यो, प्रोस्टेट ठुलो हुँदैमा अपरेसन गर्नुपर्छ भन्ने छैन होइन। बिरामीलाई औषधिले ठिक भएन, अब औषधि खाएको करिब 60-70% मान्छेलाई औषधिले ठिक हुन्छ क्या, भएन नहुने मान्छेलाई मात्रै अपरेसनको विचार गर्न सकिन्छ। अपरेसन त्यसै गरिहाल्न हुँदैन, यसको पनि आफ्नै समस्याहरू थुप्रै छन्। क्यान्सरको उपचार चाहिँ अब हाम्रो देशमा प्रोस्टेट क्यान्सर चाहिँ कस्तो हुन्छ भने प्रोस्टेटभित्रै हुने क्यान्सर एउटा हुन्छ, त्योबाट अलिकति बाहिर निस्केको क्यान्सर हुन्छ, त्योभन्दा बाहिर हड्डीमा फैलिएको क्यान्सर हुन्छ क्या। अब अनफर्चुनेटली हाम्रो जस्तो देशमा चाहिँ मैले अघि भनेको थिएँ स्क्रिनिङ प्रोग्राम अलिकति राम्रो छैन, मान्छेहरूलाई अरू नै धेरै समस्याहरू छन् नि, त्यस कारणले हेल्थमा धेरै आफूले टाइम दिने खर्च गर्ने मान्छेको क्षमता नभएको हुनाले अब उमेर हुँदै गएपछि पिसाबको समस्या अब यो साधारण होला भन्ने सोच्ने धेरैको छ नि त। त्यसले गर्दा हामी कहाँ प्रोस्टेट क्यान्सर धेरै चाहिँ फैलिसकेपछि मात्रै डायग्नोसिस हुन्छ, धेरै जस्तो फैलिएपछि जसलाई उपचार अपरेसनहरू गर्न नमिल्ने अवस्थामा डायग्नोसिस हुने भएकोले जो मान्छे चाहिँ स्क्रिनिङबाट टेस्ट गरेर आएको हुन्छ नि उनीहरूको चाहिँ जेनरल चेकअप गर्दाखेरि पत्ता लागेको यस्तो गरेर जुन चाहिँ प्रोस्टेट फैलिएको छैन नि, क्यान्सर फैलिएको छैन, त्यस्तोलाई चाहिँ अपरेसन विधिबाट प्रोस्टेट निकाल्न मिल्छ। अब बिस्तारै बिस्तारै नेपालमा पनि रोबोटिक सर्जरीको अब सुरु भएको छ नेपालमा। यसको मेन उपचार चाहिँ रोबोटिक सर्जरी हो, ल्याप्रोस्कोपिक चिरेर पनि गर्ने चलन छ, धेरै ठाउँमा चिरेरै गरेर गर्ने चलन छ। तर बिस्तारै चाहिँ अब टेक्नोलोजी जे होस् नेपालमा बिस्तारै भित्रिँदै भएकोले हामी आशावादी बनाउँ, नेपालीहरूले पुरै फुल टेक्नोलोजी अनुसारको उपचार पाउँछन् भन्ने आशा गरौँ।
अघि यहाँले भन्नुभएको थियो नि, जस्तो यो अब रिलेसनमा बस्दाखेरिमा चाहिँ शीघ्र पतनदेखि शीघ्र स्खलनदेखिका कुराहरू होइन, त्यसको बारेमा चाहिँ त्यो रोक्नका लागि भनेर चाहिँ औषधिको प्रयोग गरेको त्यस्तो चाहिँ पाउनुभयो भनेर तपाईँले?
शीघ्र स्खलनको एउटा त्यस्तो सेक्सुअल समस्या हो, त्यसको औषधिहरू चाहिँ यसको मेकानिजम खासै धेरै क्लियर छैन कि औषधिहरू छन्, बिरामीहरूले आफै युज गरेर आएको त हुँदैन। हामी कहाँ अनफर्चुनेटली कस्तो छ भने हाम्रो देशमा मात्र होइन, इभन इन्डियामा पनि देखिन्छ। तपाईँले यो वीरगन्जबाट पटनासम्म जानु, त्यहाँ 50वटा चाहिँ यौन गर्ने, यौन के अरे उपचार गर्ने सानो सानो त्यो पसल जस्तोहरू हुन्छ, ए थुप्रो हुन्छन्।
यौन दुर्बलता हटाउने भनेर।
सो मानिसहरू चाहिँ युजली त्यस्तैमा अट्र्याक्ट हुँदो रहेछन्। सो साइन्टिफिक त्यस्तो ट्रिटमेन्टहरू चाहिँ भन्दा पनि यहीँ नेपालमा पनि हेर्नु त्यस्तो त्यस्तो सानो सानो क्लिनिकमा, हस्पिटलमा भन्दा पनि त्यस्तो त्यस्तो क्लिनिकमा चाहिँ बिरामीहरूको चाप देखिन्छ यो समाउ।
हो।
र अब हस्पिटलहरूले त अलिकति साइन्टिफिक रूपमा उपचार गर्ने भयो, तर मान्छेहरूलाई कसरी हो थाहा छैन, यो एडभर्टाइज भएर सबै चिज भएर पनि होला। एडभर्टाइज अब जमाना यस्तै छ होइन, मान्छेहरूलाई चाहिँ यो एडभर्टाइज गरेर आएको चिजहरू औषधि यस्तै यस्तै कुराहरूमा निकै अट्र्याक्सन हुँदो रहेछ क्या, अनि त्यस्तोमा जाने धेरै चलन छ। तर राम्रोसित जचाएर एकपल्ट प्रपर ठाउँमा हस्पिटलमा जचाएर अब बिस्तारै अब हाम्रो देशमा पनि अब यो एन्ड्रोलोजी भन्ने एउटा सेपरेट सब्जेक्टमा पनि बिस्तारै अब ट्रेनिङहरू सुरु भएको छ होइन, बाहिरबाट ट्रेनिङ गरेर आउनुहुन्छ। अब त्यो पनि अर्को यो एन्ड्रोलोजी भनेको यो यौन सम्बन्धी केटा मान्छेको अथवा केटी मान्छेको, एन्ड्रो भनेको बेसिकली केटा मान्छे हो, केटा मान्छेको पुरुष अङ्गसँग सम्बन्धितहरू सबै चिजहरू यसको अर्कै स्पेसियालिटी छ कि अहिले यो।
यो भनेको
पहिला त अब एउटै डाक्टरले सबै चिज हेर्ने चलन थियो नि, बिस्तारै त्यो पनि विकास हुँदैछ देशमा र मान्छेहरूलाई त्यसले भयो भने अझ अझ डेडिकेटेड अब पद्धतिबाट उपचार हुने चाहिँ देखिएको छ, बिस्तारै अब त्यो डेभलप भइरहेछ।
अन्त्यमा जस्तो अब यहाँ चाहिँ बालबालिकाको स्पेसल होइन, अब महिलाको यो लगायत हुँदै गर्दाखेरिमा चाहिँ त्यो पुरुष स्वास्थ्य चाहिँ अलिकति ओझेलमा परेको अनुभव हो,
एकदम हो। यो पुरुष स्वास्थ्य त कसरी ओझेलमा छ भने इभन सरकारी हिसाबले हेर्यो भने पनि, मैले तपाईँ सरकारी हिसाबले हेर्ने भने पनि अब बच्चाहरूको स्वास्थ्य हेर्नलाई थुप्रो सरकारको लगानी छ, प्रोजेक्ट हेर्ने भने बीसौँ प्रोजेक्टहरू छन्। महिलाहरूको स्वास्थ्यको लागि त अब सरकारी बजेटै कति छ र त्यो बाहेक विभिन्न नेसनल इन्टरनेसनल यो सङ्घ संस्थाहरूबाट त कति प्रोजेक्ट छन्, कति प्रोजेक्ट छन् है। तर यसो हेर्ने भने पुरुषको लागि अलिकति विशेष गरेर अलिकति उमेर भएको पुरुषहरूलाई हेर्ने त कुनै पनि निकाय छैन, एक्चुअली कुनै पनि छैन। त्यही सरकारको अब इन्सुरेन्सबाट जति अन्यबाट त्यो पुरुष स्वास्थ्यको लागि एउटा त्यसमा पनि अब धेरै सक्ने मान्छेहरूलाई केही भएन, एउटा औषधि लङ टर्म मेडिकेसनहरू खानुपर्ने हुन्छ नि, तिनीहरू चाहिँ अब अलिकति मार्जिनलाइज मान्छेहरूलाई बिचरा गाह्रै हुन्छ, किन लङ टर्म मेडिकेसन हुन्छ
बाहेक अन्यबाट छैन। भनेको पुरुष स्वास्थ्यमा लगानी खोइ भनेर प्रश्न गर्ने बेला भएको,
एकदमै छ, छँदै छैन, लगानी होइन कि छँदै छैन भने पनि हुन्छ,
किनभने जस्तो डायबिटिज सुगरमा विभिन्न खालको भए पनि त्यो त समग्रमा भएर भएको
त्यो समग्रमा भयो।
पुरुषको लागि भनेको चाहिँ हामीले बेसिकली अघि भनेको यौन दुर्बलताहरू र यो प्रोस्टेट सम्बन्धी, प्रोस्टेटको सम्बन्धी रोगहरू हुन्छ नि, त्यसमा अलिक कन्सन्ट्रेसन चाहिँ अलिकति पुग्न आवश्यक छ जस्तो लाग्छ।
प्रोस्टेटका कुराहरू। किनभने महिला प्रजननमा धेरै कुराहरू आइरहेका हुन्छन्, तर पुरुष प्रजननको कुरामा खासै आएको देखिँदैन।
छन्, एक खासै आएको देखिँदैन।